श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्यको कथा श्रवण गरिरहेका छौँ। आज 14औं अध्याय हामी श्रवण गर्नेछौँ। नारदजी महाराजले सुनाउँदै हुनुहुन्छ कि जालन्धरले माता पार्वतीलाई आँखा लगायो, उसले दूत पठायो, लौ शिव तिम्री पत्नी मलाई देऊ भनेर राहु गयो। यो राहुलाई भगवान शिवको क्रोधद्वारा जलेर फर्केर आयो। राहुले सुनाइदिन्छ, हे जालन्धर, हाम्रो बसमा रहेनछ शिवलाई जित्नको लागि। मैले त एकदम बाँचेर आएँ, मर्नेवाला थिएँ, म बाँचेर आएँ, तिनै शिवको कृपाले गर्दा म बाँचेँ, नमार भनेर भगवान शिवले नै भन्नुभयो भनेर यति सुनिसकेपछि जालन्धरका आँखा राता राता भए। जालन्धर शिवलाई मार्छु म नै भनेर हात हतियार लिएर शुम्भ निशुम्भ आदि गरिएका उसका आफ्ना दानव सेनाहरू लिएर भगवान शिवलाई मार्न भनेर निक्लियो। यस्ता प्रकारले यो जालन्धर भगवान शिवसँग युद्ध गर्न भनेर निक्लिएको थियो। भगवान शिव पनि यहाँबाट क्रोधित भएको जालन्धरलाई देखेर आफ्ना गणहरूका साथमा नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चाण्डाला लगायतका सारा गणहरूलाई लिएर गणेश कुमार कार्तिकेय आदि सबै गणपतिहरू पनि बाहिर निक्लिनुभयो। जसै युद्ध मैदानमा घनघोर युद्ध भयो, कसैका हात काटिन लागे, कसैका छाती चिरिन लागे। सारा भगवान शिवका गणहरूले सबै दैत्य गणहरूलाई मारे। तर पनि के भयो त भन्नुहुन्छ भने विडम्बना भयो कि सारा दैत्यगणहरू जति मरेका थिए सबैलाई गुरु शुक्राचार्यले बिउजाइदिनुहुन्थ्यो। यो कुरो भगवान शिवले थाहा पाइसकेपछि भगवान शिव कृत्या प्रकट गर्नुहुन्छ। कृत्यालाई आज्ञा गर्नुभयो। कृत्या पनि दौडिएर गइन्। गएर शुक्राचार्य ऋषिलाई च्यापेर अनि उनी पाताल मार्गतर्फ अन्यत्र आकाशमा उड्न लागिन्। यसरी शुक्राचार्य ऋषि हराइसकेपछि हाहाकार मचिन लाग्यो युद्ध मैदानमा। सारा देवताहरूका साथमा यी दानव सेनाहरूको युद्ध हुन लाग्यो। दुवैपट्टिका सैनिकहरू हाहाकार गर्न लागे, कोही भाग्न लागे, कसैको बल नष्ट हुन लाग्यो। अब यस्तै गरी स्वयं अरूले भएन म आफै जान्छु भनेर उसले आफ्ना सेनापतिहरूलाई पठायो। सण्ड मुण्डहरू आए। अब यस्ता प्रकारले आइसकेपछि नन्दी गणेश तथा स्वामी कार्तिकेयहरूलाई साथमा युद्ध गर्दै गर्दा भगवान शिवका गणहरूको शक्ति क्षीण हुँदै गयो, नष्ट हुँदै गयो। बल नष्ट हुँदै गरेको देखेर क्रोधित हुँदै दैत्य सेनालाई शीघ्र रोक्न थाले नन्दी भृङ्गीहरूले भन्ने कथा 13औं अध्यायमा थियो भने 14औं अध्यायमा गएर नारद सुनाउँदै हुनुहुन्छ। ती तिनैजना राक्षसहरू तीन सेनापति नन्दी गणेश र स्वामी कार्तिकेयलाई देखेर क्रोधित हुँदै कुस्ती लड्न दौडिए। नन्दीश्वरसँग कालनेमी, गणेशजीसँग कुम्भ शुम्भ, कार्तिकेयसँग निशुम्भ द्वन्द्व युद्ध गर्नका लागि भनेर दौडिए। निशुम्भले कार्तिकेयको वाहन मयूरको हृदयमा शीघ्र नै 5 बाण हान्यो, जसले गर्दा मयूर मूर्छित भएर पृथ्वीमा लड्न पुगे। त्यसपछि कार्तिकेय क्रोधित भएर शक्ति उठाउन खोज्दै थिए। यत्तिकैमा निशुम्भले आफ्नो शक्तिले कार्तिकेयलाई पनि बर्ल्याङ्गै लडाइदियो। यस्ता प्रकारले कार्तिकेय लडिसकेपछि नन्दीश्वरले सयौं बाणले कालनेमीलाई हानेर 7 बाणले उसका घोडा, पताका, धनुष र सारथीलाई काटिदिए। कालनेमीले नन्दीश्वरको पनि धनुष काटिदियो। बलवान नन्दीश्वरले त्यसको आक्रमणलाई रोकेर त्रिशूलले कालनेमीको छातीमा प्रहार गरे। कालनेमीको हृदय विदीर्ण भयो तथा घोडा र सारथी पनि मरे। तब कालनेमीले पर्वत शिखरको प्रहारले नन्दीश्वरलाई आघात गर्यो। नन्दीश्वर आघात भएर भुइँमा लड्न लागे। एकातिर रथ तथा मूषक वाहन भएका गणेशजी र शुम्भ दुवै युद्ध गर्दै परस्पर बाणहरूको वर्षा गर्दै गुम्फित भइरहेका थिए भने गणेशजीले शुम्भको छातीमा बाण हानेर 3 बाणद्वारा उसको सारथीलाई पृथ्वीमा गिराए। अतिशय क्रोधित भएर शुम्भले पनि गणेशजीलाई बाणहरूको वर्षा गर्यो। अरू 3 बाणद्वारा मूषकलाई हानेर मेघ जस्तो गर्जना गर्न लाग्यो।
जब गणेशजीको वाहन मूषक बाणहरूबाट पीडित भएर हिँड्नमा असमर्थ भयो तब गणेशजी मूषकबाट उत्रिएर पैदल हिँड्न लाग्नुहुन्छ। गणेशजीले आफ्नो फर्साले शुम्भको हृदयमा प्रहार गरेर उसलाई भूमिमा लडाइदिएर फेरि स्वयं आफ्नो वाहन मूषकमा सवार हुन जानुभयो। कालनेमी र निशुम्भ दुवैले एकाएक गणेशजीलाई अङ्कुशले जसरी मदोन्मत्त हात्तीलाई हानिन्छ त्यसरी नै बाणले हान्न थाले। गणेशजीलाई कष्टमा देखेर असङ्ख्य भूतगणहरूलाई साथमा लिएर पराक्रमी वीरभद्र शीघ्रताले दौडँदै त्यहाँ आए। कुष्माण्ड, भैरव, बेताल, पिशाच तथा योगिनी गणहरू पनि वीरभद्रका साथमा आई युद्ध गर्न लागे। तब भूत प्रेत पिशाचहरूको विलकिता शब्द, सैनिकहरूको सिंहको समान घरघरता युक्त कोलाहल र ध्वनि शब्दले पृथ्वी स्वयं काम्न लागिन्। तब त्यस युद्ध क्षेत्रमा भूतगणहरू दैत्यहरूलाई दौडिँदै खाँदै तलमाथि उफ्रिँदै नाच्न थाले। कसैले एउटालाई समातेर खान्थ्यो भने कसैले टाउका निमोठी फाल्न लागे। नन्दीश्वर तथा कार्तिकेय स्वस्थ भएर निकै सावधानीपूर्वक शीघ्र बाण हान्दै सङ्ग्राम भूमिमा दैत्यहरूको वध गर्नका निमित्त भनेर उठ्नुभयो। कोही भिन्न छिन्न कोही भूमिमा अशक्त भएर लडेका मारिएका अरूलाई भूतगणहरूले खाँदै गरेको देखेर बचेका दैत्य सेना व्याकुल र उदास भई भाग्न लागे। आफ्नो सेना मारिएको देखेर अग्लो ध्वजा भएको रथमा चढेर बलवान जालन्धर शिवगणको सम्मुख आयो। त्यो बेला हात्ती, घोडा, शङ्ख, भेरीको भयङ्कर शब्द दुवै सेनामा हुन लाग्यो। जलन्धरको बाणवृष्टिले आकाशमण्डल र पृथ्वीको मध्यभाग कुहिरोले ढाके झैँ ढाकियो। जलन्धरले गणेशजीलाई 5, नन्दीश्वरलाई 9, वीरभद्रलाई 20 बाण हानेर मेघको समान गर्जना गर्न लाग्यो। त्यो बेला शीघ्र नै षडाननले जलन्धरलाई आफ्नो शक्तिले हाने। शक्तिको प्रहारले केही व्याकुल चित्त भयो र घुर्न थाल्यो। त्यसपछि क्रोधित भएर जालन्धरले कार्तिकेयलाई पनि गदाको प्रहारले पृथ्वीमा लडाइदियो। नन्दीश्वरलाई पनि त्यसै गरेर शीघ्र नै पृथ्वीमा लडायो। त्यो बेला गणेशजीले क्रोधित भएर त्यसको गदालाई आफ्नो फर्साले काटिदिए। वीरभद्रले जालन्धरको हृदयमा 3 बाण हानेर 7 बाणले उसको घोडा, ध्वजा, धनुष तथा छत्रलाई काटिदिए। तब जालन्धरले क्रोधित भएर आफ्नो अति प्रचण्ड शक्तिले गणेशजीलाई लडायो र आफू अर्को रथमा चढी जालन्धर तुरुन्त बस्तो भयो। त्यसपछि वीरभद्र पनि क्रोधित भएर जालन्धर रणभूमिमा आयो। त्यो बेला सूर्यको समान देदीप्यमान दुवैजना वीर परस्पर युद्ध गर्न लागे। त्यसपछि वीरभद्रले बाणहरूद्वारा त्यसको घोडालाई मारिदिए, धनुष पनि काटिदिए। ततिबेला जालन्धरले आफ्नो परिघलाई हातमा लिएर रथबाट उत्रियो। नारदजी सुनाउँदै हुनुहुन्छ, सवीरभद्रं त्वरयाभिगम्य जघान दैत्य परिघेन मूर्ध्नि सचापि वीर प्रविभिन्न मूर्ध्ना पपात भूमौ रुधिरं समुद्गिरन्। अब यस्ता प्रकारले तब त्यो जालन्धरले शीघ्र वीरभद्रको नजिक गएर मस्तकमा परिघले प्रहार गरी छिन्न मस्तक भएको त्यो वीरभद्र पनि मुखबाट वमन गर्दै पृथ्वीमा लड्यो भन्ने कथा यो 14औं अध्यायबाट। बोल भक्तवत्सल भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, कार्तिक महात्म्यको जय। यो कार्तिक महात्म्यको कथा म हजुरहरूलाई सुनाइरहेको छु। आज 14 अध्यायको कथा मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। 15 अध्यायको कथा लिएर भोलि उपस्थित हुनेछु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने चट्ट गरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई कस्तो जिज्ञासा छ, सल्लाह सुझाव र कमेन्ट भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै अहिले भने बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण। ओम।